नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। संघीय संसदबाट पनि बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको देशको प्रयास बिमस्टेक बडापत्र अनुमोदन। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 21 गते बुधबार बिहान 11 बजेका लागि बोलाइयो। सार्कको प्रतिस्थापन संस्थाको रूपमा बिमस्टेकलाई नेपालले स्वीकार नगरेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको दावी। नेपाल सार्कलाई निष्क्रिय बनाउन बिमस्टेक चलाउने कुरासँग सहमत नरहेको अडान। वर्तमान संविधान सबै किसिमले पूर्ण नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। अहिले आफूले नयाँ सत्ता समीकरण बनाएको उद्देश्य प्रधानमन्त्री बन्नका लागि नभएको जिकिर। समाजवादको जन्म अन्ततः सडकबाटै भएको दावी। धरान उपमहानगरका मेयर हर्क साम्पाङ र प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता। खानेपानी, विमानस्थल, उद्योग लगायत थुप्रै जनताका मागहरू राखेको मेयर साम्पाङको भनाई। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको माग गर्दै हर्कको काठमाडौँमा एकल प्रदर्शन। रवि लामिछाने गृहमन्त्री बनेपछि सहकारी ठगी प्रकरणमा अनुसन्धान रोकिएको प्रतिनिधि सभामा कांग्रेसको आरोप। सहकारी प्रकरणमा उठेका सवाललाई संसदीय छानबिन समिति गठन गरेर नै निराकरण गर्नुपर्ने कांग्रेस सांसद रामकृष्ण यादवको माग। सहकारीको रकम ठगीमा रासवपा उपसभापति समेत रहेका श्रम मन्त्री डीपी अर्याल र रासवपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत आरोपित रहेको कांग्रेसको प्रश्न। आफूहरूले सरकारी समस्याको समाधान छानबिन संसदमा निरन्तर आवाज उठाइरहेको स्मरण गर्दै थप उपेक्षा गरे कठोर हुने चेतावनी। सरकारी कार्यालयहरू र संघीय संसदको वेबसाइट बारम्बार डाउन र ह्याक हुने गरेको भन्दै संसदमा प्रश्न। यस्तो समस्याले सरकारको क्षमतामाथि नै प्रश्न उठाएको कांग्रेस सांसद प्रदीप पौडेलको तर्क। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आएको प्रतिवेदनमाथि पुनर्विचार गर्न भन्दै डीएसपी रुगम कुँवरले गृह मन्त्रालयमा दिए निवेदन। आफूलाई कारवाही गर्न सिफारिस गरेको प्रति आपत्ति जनाउँदै सिफारिसमाथि पुनर्विचार गर्न माग। आफूले संसदमा उठेका विषयमा जवाफ दिन पाउनुपर्ने गृहमन्त्री रवि लामिछानेको भनाई। सहकारी अनियमिततामा संलग्न रहेको भन्दै संसदीय छानबिनको माग गरिरहेको कांग्रेस संसद अवरुद्ध नगर्ने तर गृहमन्त्रीलाई रोस्टममा जान नदिने रणनीतिमा। कांग्रेसले उठायो सहकारी ठगी प्रकरणमा श्रम मन्त्री तथा रासवपा उपसभापति डोलप्रसाद अर्यालमाथि पनि प्रश्न। श्रम मन्त्री अर्याल उपाध्यक्ष रहेका हाम्रो नयाँ कृषि सहकारी संस्थामा निक्षेपकर्ताको 4 करोडभन्दा बढी रकम हिनामिना भएको दावी। अहिलेको संविधान र संवैधानिक व्यवस्था समाजवादको बाधक रहेको जसपा नेपालका अध्यक्ष एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको भनाई। सामाजिक न्याय बिना समानतामा आधारित न्याय बन्न नसक्ने जिकिर। नेपालको संघीयता संघीयता जस्तो मात्रै भएको तर कुरूप रहेको उल्लेख। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जान नहुने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको धारणा। नेपाली राजनीतिक कर्मीहरूको आचरण सही नभएको ठहर गर्दै नराम्रो मानिस कार्यकारी भएको खण्डमा देशका लागि राम्रो हुन नसक्ने जिकिर। नागरिक उन्मुक्तिका अध्यक्ष रञ्जिता चौधरी र संरक्षक रेशम चौधरीसँग प्रधानमन्त्री प्रचण्डले गरे छुट्टा छुट्टै छलफल। आगामी 23 र 24 गते आफूले पार्टीको बैठक बोलाएको र बैठकले जे निर्णय गर्छ त्यसै अनुसार हुने रेशमको अडान। नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठद्वारा बागमती प्रदेशका अध्यक्ष दीप बहादुर योन्जन तामाङ र गण्डकी प्रदेशका इन्चार्ज राजन गुरुङ पार्टीबाट निष्कासित नेताहरूलाई हातपात गरेकाले कारवाही गरेको उल्लेख। रेशमले बोलाएको बैठक समेत अवैध। नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष आफू रहेको पार्टीका संरक्षक रेशम चौधरीको दावी। रञ्जिता श्रेष्ठ निवर्तमान अध्यक्ष मात्र रहेको तर्क। निर्वाचन आयोगले भन्दैमा आफू पार्टीको अध्यक्ष नरहेको भन्न नमिल्ने टिप्पणी। नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरी र प्रधानमन्त्री प्रचण्डसँगको भेटवार्तामा समसामयिक राजनीतिक घटनाक्रम र सुदूरपश्चिम सरकार बनाउने विषय लगायतमा कुराकानी। प्रधानमन्त्रीले मुख्यमन्त्री दिने कुरा गरेको भन्दै 5 मन्त्रालय दिए गठबन्धनमा जाने जवाफ। कर्णाली प्रदेशसभाको बैठक स्थगित। विशेष कारणवश भन्दै मुख्यमन्त्री राजकुमार शर्माको पत्रको आधारमा मंगलबार तय भएको प्रदेशसभाको बैठक बुधबारसम्मका लागि स्थगित। माओवादी केन्द्र पहिलो चरणमा पार्टीकै नेतृत्व हुनुपर्ने अडानमा। बागमती प्रदेशमा एमालेबाट नियुक्त भएका 4 मन्त्रीले लिए शपथ। कांग्रेसले छाडेको 6वटा मन्त्रालयमा एमालेलाई 5 मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित 12 मन्त्रालय रहेको बागमतीमा मन्त्री परिषद सदस्य संख्या 13 पुग्यो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप बहादुर चौधरीले चैत 22 गते विश्वासको मत लिने। अहिलेको अङ्कगणितमा कुनै चमत्कारिक परिवर्तन नभएमा मुख्यमन्त्री चौधरीको पक्षमा बहुमत पुग्ने अवस्था कम। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले आगामी बिहिबार विश्वासको मत लिने मुख्यमन्त्री शाहले सूचना दिए पनि बहुमत नहुँदा बहुमत जुटाउन नाउपा, राप्रपा र स्वतन्त्र सांसदको मतका लागि कसरतमा मुख्यमन्त्री शाह। सत्तारूढ केन्द्रीय गठबन्धनले कर्णालीलाई एमालेको भागमा पारेपछि कर्णालीको माओवादीभित्र चरम असन्तुष्टि। प्रदेशको विवाद मिलाउन प्रधानमन्त्री प्रचण्डद्वारा पूर्व मुख्यमन्त्री एवं माओवादीका प्रभावशाली नेता महेन्द्रबहादुर शाहीलाई सुर्खेत पठाए।
प्रधानमन्त्री प्रचण्ड समक्ष 40 बुँदे मागपत्र बुझाएर आन्दोलनमा होमिएको राप्रपाले काठमाडौँ केन्द्रित जनप्रदर्शनको तयारीलाई दियो तीव्रता। 40 बुँदे माग पूरा गराउन दबाब दिन जिल्लाहरूमा विभिन्न कार्यक्रम गरेको राप्रपाको 27 चैतमा हुने जनप्रदर्शनमा देशभरबाट कार्यकर्ताहरू सहभागी हुने। सहरी विकास मन्त्री धनबहादुर बुढा र काठमाडौँका मेयर बालेन शाहबीच काठमाडौँको फोहोर व्यवस्थापनबारे छलफल। बन्सारी डाँडा स्थित ल्यान्डफिल साइटको संरचनामा थप सुधार गरी फोहोरको व्यवस्थापन गर्न महानगरले आवश्यक सहकार्य र सहजीकरण गर्ने बालेनको भनाई। शिक्षा मन्त्रालयले प्रशिक्षार्थी कर्मचारी भर्ना गर्ने गरी ल्याएको प्रशिक्षार्थी इन्टर्न सम्बन्धी कार्यविधि 2080 माथि उठ्यो प्रश्न। मन्त्रालयको यस्तो कदमले निजामती कर्मचारीलाई अविश्वास गरेको सन्देश गएको र यो प्रवृत्तिले प्रशासनलाई प्यारालाइज्ड गर्ने टिप्पणी। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको अपहरणपछि हत्या अभियोगमा फरार माओवादी नेता कालीबहादुर खाम विविध पक्राउ प्रकरणमा पक्राउ परेका अर्का माओवादीका कमान्डर गोविन्द बहादुर बटाला भने पक्राउपछि रिहा। ललितपुरको ढोलाहिटीमा फागु पूर्णिमाको राति दुईजनाको ज्यान जाने गरी भएको हत्या घटनाका एक आरोपितद्वारा मंगलबार प्रहरी समक्ष आत्मसमर्पण। घटनामा यसअघि नै प्रहरीले चारजनालाई हिरासतमा लिएर अनुसन्धान गर्दै। पर्वतको जलजला गाउँपालिका 2 मा श्रीमान श्रीमती सूर्यबहादुर घरती र गमला मृत फेला। घटनास्थल हेर्दा कसैले हत्या गरेको जस्तो देखिएकोमा प्रहरीले थप अनुसन्धान गरिरहेको वडाध्यक्ष प्रकाश बहादुर घरती छेत्रीको भनाई। देशभरका 45वटा जिल्लामा पाठ्यपुस्तक पुगेको जनक शिक्षा सामग्री केन्द्रको दावी। बाँकी 32 जिल्लामा पनि केही दिनभित्र पुस्तक पुगिसक्ने। काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा आजदेखि पुस्तक वितरण। नवलपरासी पूर्वको गैडाकोट नगरपालिका 5 मा स्कुल बसको ठक्करबाट भरतपुर 21 बस्दै आएकी 68 वर्षीय पार्वती पौडेलको मृत्यु। गम्भीर घाइते स्कुटर चालकको चितवन मेडिकल कलेजमा उपचार जारी। बस र चालक प्रहरी नियन्त्रणमा। विद्यार्थी अभाव भएपछि काभ्रे पलाञ्चोकको चौरी देउराली गाउँपालिकामा रहेका 59 सामुदायिक विद्यालयमध्ये हाल 33वटा मात्र सञ्चालनमा। बन्द भएका विद्यालय र बन्द हुँदै जाने विद्यालयका शिक्षकको व्यवस्थापनमा चुनौती। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव। राति गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। 19 वर्ष मुनिका किशोर किशोरीहरू साइबर हिंसाको उच्च जोखिममा रहेको पाइयो। सकेसम्म कसैले पठाएका अनलाइन लिङ्कहरूमा क्लिक नगर्न र अपरिचितले पठाएका कुनै पनि सन्देशहरूको जवाफ नदिन सुझाव। बाघलाई सार्वजनिक प्रदर्शनका लागि नराख्न माग गर्दै पशु अधिकार कर्मीको विरोध प्रदर्शन। विश्व वन्यजन्तु कोष नेपालको कार्यालय अगाडि प्रदर्शन गर्दै वन्यजन्तुमाथि भइरहेका सबै किसिमका क्रूरता अन्त्य गर्न माग। यातायात व्यवस्था विभागले लाइसेन्स छपाईमा प्रयोग गरिरहेको सवारी चालक अनुमति पत्र प्रणाली EDL मा समस्या। प्रणालीलाई 30 भन्दा बढी तरिकाले ह्याक गर्न सकिने सूचना प्रविधि विभागले गरेको प्रणाली परीक्षणले देखायो। पृथ्वी राजमार्ग अन्तर्गत दमौली बजारमा अनधिकृत रूपमा ठड्याइएका संरचना हटाउन दमौलीको ब्यास नगरपालिकाको आग्रह। केही घरधनी सम्पर्कमा नआएको, केहीले मुआवजाको पहिलो किस्ता बुझेर पनि संरचना हटाउन ढिलाइ गरेकाले चैतभित्रै संरचना हटाउनु पर्ने। राप्ती नदी वारीको जिल्ला अर्घाखाँचीलाई भालुवाङसँग जोड्ने गच्छे भालुवाङ सडक निर्माणको काम तीव्र। टोड्केबाट लामा तालसम्मको 30 किलोमिटर सडकको विस्तार तथा ग्राभलको काम 80% सम्पन्न। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको काम झण्डै 70% सम्पन्न। दोस्रो चरण अन्तर्गत 70% काम सकिएसँगै बाँकी अबको 3 महिनाभित्र सम्पन्न गर्ने गरी काम तीव्र पारेको आयल निगम प्रादेशिक कार्यालयको जानकारी। दैलेखको शिरस्थान नाविस्थानमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण तथा उत्खननका लागि चीनबाट ल्याइएका उपकरण दैलेख पुर्याइयो। उपकरणसहित 5वटा साना ट्रक पहिलो चरणमा दैलेख आइपुगेको प्रशासनको भनाई। मर्स्याङदी करिडोर 220 केवी प्रसारण लाइन आयोजना अन्तर्गत तनहु आबु खैरेनी गाउँपालिका मार्की चोकबाट चितवन नयाँ भरतपुर सबस्टेशनसम्मको लाइन निर्माण चाँडो सक्न विद्युत प्राधिकरणद्वारा ताकेता, निर्माणमा तीव्रता दिन आग्रह। कर प्रणाली सुधारबाट वार्षिक करिब 3 खर्ब राजस्व बढ्ने आधार देखियो। 6 महिना लामो अवधि लगाएर गरेको अध्ययन प्रतिवेदनमा कर सम्बन्धी कानून, करका दर, कर प्रशासन, राजस्व संरचनासहित अर्थतन्त्रका विविध विषयमा सुझाव उल्लेख। लगानी सम्मेलन अघि लगानी वातावरण निर्माणका लागि बाधक ठानिएका करिब दर्जन कानून संशोधन गरिने अर्थमन्त्री वर्षमान पुनको भनाई। नेपालको पछिल्लो आर्थिक सूचक राम्रो रहेको आईएमएफकी आवासीय प्रतिनिधि सान्चेजको भनाई। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.3% हुने विश्व ब्याङ्कको प्रक्षेपण। चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि गर्ने सरकारको लक्ष्य। आगामी आर्थिक वर्ष भने नेपालको अर्थतन्त्र 4.6%ले विस्तार हुने विश्व ब्याङ्कको प्रक्षेपण। छापावाल सुनको भाव आज तोलामा 400 रुपैयाँले घटेर प्रति तोला 1,31,200 रुपैयाँ कायम। चाँदीको मूल्य भने तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 1545 रुपैयाँमा कारोबार।
भारतमा टी20 श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित। राज्य स्तरीय क्लबसँग एसएमएस फ्रेन्डसिप कप त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खलामा नेपालसँग बरोडा 27 रनले पराजित। 157 रनको लक्ष्य पछ्याएको बरोडा 129 रनमै समेटियो। इन्डियन प्रिमियर लिग क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र लखनऊ सुपर जायन्ट्स खेल्दै। खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे बेंगलुरुमा सुरु हुँदै। योग गुरु बाबा रामदेव र उनका सहयोगी आचार्य बालकृष्ण भारतको सर्वोच्च अदालतमा उपस्थित। भ्रामक विज्ञापन सम्बन्धी मुद्दामा आफ्नो निर्देशनको पालना नगरे कारवाही भोग्नको लागि तयार रहन सर्वोच्चको चेतावनी। करिब 2 हप्ताको आक्रमणपछि इजरायलको सेनाले गाजाको अल्सिफा अस्पतालबाट आफ्ना सेनाहरू फिर्ता बोलाए। विश्व स्वास्थ्य संगठनका अनुसार अल्सिफामा आक्रमण सुरु भएदेखि कम्तीमा 21 जना बिरामी मारिए। सिरियाको राजधानी दमास्कसमा रहेको इरानी महावाणिज्य दूतावासमा अज्ञात आक्रमण हुँदा इरानी शीर्ष कमान्डर सहित 7 जनाको मृत्यु। आक्रमणका कारण मेहे सहर स्थित इरानी दूतावास नजिकै रहेको भवन भग्नावशेषमा परिणत। आक्रमणको बदला लिने इरानको चेतावनी। सोमबार सिरियाको राजधानी दमास्कसमा रहेको इरानी दूतावासमा इजरायलले गरेको आक्रमणको इरानले समान शक्तिका साथ जवाफ दिने सिरियाका लागि इरानी राजदूत होसेन अकबरीको प्रतिबद्धता। घटनालाई अनुचित भन्दै गरी निन्दा। र इजरायलले अल जजीरा टेलिभिजनलाई आतंककारी च्यानल भन्दै प्रतिबन्ध लगाउने। इजरायली संसदबाट सरकारलाई अस्थायी रूपमा विदेशी मिडिया बन्द गर्न अनुमति दिने एक कानून सोमबार पारित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।